प्रशासन सुधार कार्यान्वयन तथा अनुगमन समितिका संयोजक तथा सरकारका पूर्व सचिव कृष्णहरि बास्कोटाको प्रतिवेदन बमोजिम सरकारले पुष १ गतेबाट 12 घण्टे सेवाको सुरुवात गर्यो। सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले तामझामका साथ सेवाको उद्घाटन गरे पनि पुष २ गते नेपाल विद्युत् प्राधिकरण अन्तर्गतको विद्युत् महसुल काउन्टर भने खुलेन। बढी भिडभाड हुने र अत्यावश्यक सेवा भए पनि विद्युत् प्राधिकरणको नियम विपरीत भएको भन्दै प्राधिकरणको महसुल काउन्टर पुष २ गते बिहान ८ बजे पनि बन्द नै थियो।
यति बेला बिहानको ठिक 8 बजेको छ र यो नेपाल विद्युत् प्राधिकरणको महसुल काउन्टर अगाडिको दृश्य हो, जहाँ कोही कर्मचारी छैनन्, जबकि सरकारले बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म अत्यावश्यक सेवा दिने भनेको थियो र विद्युत् प्राधिकरण अन्तर्गत महसुल काउन्टर 12 घन्टा खुल्ने भनेको थियो। तर दृश्य हामीले देखेका छौँ, यहाँका सबै झ्यालहरू, महसुल काउन्टरका सबै झ्याल बन्द छन् र यहाँ कोही कर्मचारी उपस्थित भएका छैनन्।
सरकारले गरेको घोषणा अनुसार 5 विकास क्षेत्रका 5 जिल्ला प्रशासनको नागरिकता र राहदानी फाँट तथा उपत्यका लगायतका अन्य केही स्थानको नापी, मालपोत, यातायात, वैदेशिक रोजगार, श्रम अनुमति पत्र, खानेपानी, विद्युत, टेलिफोन लगायतका बढी भिडभाड हुने कार्यालयहरूमा 12 घण्टे सेवा हुनुपर्ने हो। विद्युत् प्राधिकरणको महसुल काउन्टर नखुले पनि जिल्ला प्रशासन कार्यालय, मालपोत, नापी बैंक लगायतका कार्यालयहरू भने बिहान 6 बजे नै खुलेको थियो। हामी पुष २ गते बुधबार बिहान 6 बजे जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुग्दा कर्मचारीहरू आइसकेका थिए, तर सेवाग्राही नआएकाले कर्मचारी भने हिटर तापेर बसिरहेका थिए। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बिहान 6:30 बजेदेखि सेवाग्राही आउन थाले। दिउँसो कार्यालय जाने वा अन्य काममा व्यस्त हुनेहरूलाई सहज भएको भन्दै सेवाग्राहीले खुसी व्यक्त गर्दै निरन्तरताको अपेक्षा गरेका छन्।
10 बजी आउँथ्यौँ भनेदेखि अब अहिले आधा घन्टा 15-20 मिनटमा काम सकिन्छ भनेदेखि त धेरै फाइदा नि। अब यो अरू बच्चा टाइममा त अरू अन्य काम गर्न सक्छौँ हामी मजाले नै। राम्रो हो नि, धेरै राम्रो।
अफिस पनि जानुपर्ने हुन्छ, बिदा नमिल्ला के नमिल्ला, सट्ट बिहान आयो या अफिस सकेर 6 बजीसम्म हुँदो रहेछ, 1 घन्टा टाइम लिएर आएर गऱ्यो भने सबैलाई सेवा उपलब्ध भयो नि त होइन।
कर्मचारी आउँछन् 6 बजे जस्तो लाग्छ, के लाग्छ तपाईँलाई? आउँदा आउला नआउला?
अब कुर्चीमा आफ्नो नाम लेखेछ भने त आउनै पऱ्यो नि होइन।
यो कन्टिन्युटी भएमा चाहिँ त मान्छेहरूलाई चाहिँ धेरै नै सुविधा होला जस्तो चाहिँ आशा गर्छु। तर होला नहोला भन्ने चिज चाहिँ हामीहरूको नेपालको कन्टेक्समा के होला, अब 50-50 आशा गरौँ।
यता जिल्ला प्रशासन लगायत अन्य सरकारी निकायका कर्मचारीले भने सेवा सुविधा नभएको भन्दै चिन्ता व्यक्त गरेका छन्। बिहान 6 बजे नै कार्यालय आउनुपर्दा भाडाका सवारी नपाइने भएकाले समस्या हुने भन्दै उचित व्यवस्था हुनुपर्ने लगायतका उनीहरूको माग छ।
सरकारको निर्णय गरिसकेपछि त्यसलाई कार्यान्वयनमा कर्मचारीले लैजानु पर्दछ। निजामती सेवा नै आखिर सरकारले गरेका निर्णयहरू कार्यान्वयनमा लैजाने एउटा दरिलो संयन्त्र हो। अब यसै अन्तर्गत सरकारकोले गरेको निर्णयलाई कार्यान्वयन गर्ने क्रममा कर्मचारीहरूलाई केही इन्सेन्टिभ दिनुपर्दछ।
12 घण्टा सेवा दिने सरकारको निर्णयले यतिबेला केही खुसी ल्याएको छ। अत्यावश्यक सेवामा सहजता त थपेको छ, तर कर्मचारीलाई नै खुसी बनाउन सकिएन भने यसको निरन्तरतामाथि शङ्का गर्ने प्रशस्तै ठाउँ छन्। क्यामेरा पर्सन मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट मदन ढुङ्गाना, काठमाडौँ।